बाजे पनि खाँदैछ, तिमी पनि खाऊ।
अब खाना बसाइँदैछ। यस्तो राम्रो भ्यू खुलेको छ आज।
भात काटेको सानो पोल्छन्।
अर्ग्यानिक सुँगुरको मासु अब धेरैमा साथीहरू हिजोदेखि खाएको, तर खाएको खाएकै हुन्छ कि।
नलाग्नु।
मासु त अनि के हो के भएछ नि है।
नमस्ते।
ल सुरु गर्नु है, सुरु गर्नु।
आज चाहिँ खतरा भएछ खाना पनि, बाबु र आमालाई नै सुहाउने।
ए तातो
आमा आउनु है खाना खानु।
के को अचार हौ?
सिन्की
छिङ्कीको आमा मामा पठाइदिएको।
ए
आज त अहिले त उठेको आपामा सुतेको सुतेको छु म त। बस्नु परेन कि हटी हटी।
अचार साथीहरू यो।
बाहिर।
ल साथीहरू जुठो भएर आजको। So hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 10 बजीबाट सुरु गरेको छु र आज चाहिँ हाम्रो भिडियो किचनको हुनेछ, किनभने अहिलेसम्म चाहिँ हामी बिहानभरि मकै खन्दा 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 गरेर अहिले धुस्रै फुस्रै भएर आएर खाना पकाउँदैछौँ होइन। अब त्यही हो, गाउँमा चाहिँ खानुको चाहिँ अलिकति टाइम हुँदैन, काम गर्दा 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 गर्नुपर्छ। हाम्रोतिर चाहिँ अब मकै गोड्ने सिजन पनि आइसकेको छ, हाम्रोतिर उहिले आइसकेको। अनि त्यही हो, आज चाहिँ अब किचनको काम हल्का गर्दैछौँ। अनि आमाहरू पनि आउनु भएको छ, आपा पनि निस्किनुहुन्छ होला अहिले। अनि त्यही हो, आज चाहिँ हामी किचनमा सुँगुरको मासु थोरै छ होइन, अस्ति काटेको सुँगुरको मासु चाहिँ एक बिसौली लिएको, त्यो चाहिँ अब थोरै आधी चाहिँ छ, आधीभन्दा पनि अलिकति छ, त्यो चाहिँ अब पकाउने छौँ। अनि खाना पकाउने छौँ, अनि दाल पकाएको छ। अनि खाएर चाहिँ अझ रमाइलो गर्नेछौँ बाबुआमासित धेरैमा होइन। अनि बाबुआमा आमा पनि अघि निस्किनु भएको, आमा पनि मकै खन्दा खन्दा गरेर अहिले घाँस काटेर झर्नुहुने अरे। अनि अब चाहिँ त्यही हो, अब मासु पकाउने छौँ, थोरै छ मासु, अनि थोरै भए पनि मिठो मानेर खानुपर्ने छ हामीले होइन। अनि त्यही हो, अब झुपडीको हालत यस्तै छ, महलको हालत होइन। आज घाम त्यहाँ आइसक्यो, यहाँ आइसक्यो साथीहरू। अहिले भर्खर अब खाना बसाइँदैछ। यस्तो राम्रो भ्यू खुलेको छ आज। तपाईँहरूलाई अब यो भ्यू चाहिँ छुटाउनै नहुने हो। अनि बुढी चाहिँ भित्र अब मासु काट्दैछ, अनि दाल हाम्रो अर्ग्यानिक बोडीको दाल पनि पकाउँदैछौँ। अनि सबैजनालाई म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, टिकटक पनि बनाउन थालेको छु, टिकटकमा पनि सबैले फलो गर्नुहोला। यहाँनिर म लिङ्क राखिदिनेछु, यो सर्च गरेर फलो गर्नुहोला। टिकटक चाहिँ मैले पहिलेदेखि नै चलाएको भन्दा पनि एक वर्ष भयो चलाएको। अनि के भन्छ, टिकटक ब्यान भएपछि चाहिँ मैले छोडिदिएको थिएँ। छोडिदिए पछाडि चाहिँ यहाँ युट्युबमा अब धेरै साथीहरूले टिकटक पनि चलाउनु भन्नुभएको कारण चाहिँ मैले फेरि टिकटक आइडी जोइन गरेर चाहिँ यसो अलिअलि बनाउने कोसिस गरेको छु। तर आइडी चाहिँ फ्रिज भएछ साथीहरू, त्यही आइडी खोलेको फ्रिज भएछ, धेरैमा चलाएर होला। त्यही हो, तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद बाहेक अरू के दिन सक्छु र तपाईँहरूलाई होइन। त्यही हो, अब चाहिँ हामी किचनतिरै लाग्छौँ। आपा पनि तल निस्किँदै हुनुहुन्छ, अहिले आइहाल्नु हुनेछ। अब खाना चाहिँ हाम्रो 11 बजी, 11:30 बजी त्यस्तै खाइनेछ। 10 बजीबाट बनाउनु सुरु गरेको छौँ। गाउँमा चाहिँ काम गर्दा गर्दा अलिकति टाइममा खान सकिँदैन, त्यही हो। भन्दा पनि अहिले यो कामको चटारोले क्या, अस्ति अब ससुरालतिर गइयो नि त, ससुरालतिर अब त्यस्तै काम परेर जानुपर्ने बाध्यता परेर गइयो। अनि आउँदाखेरि नि अब सबै कामहरू लथालिङ्गै भएको छ। त्यही भएर चाहिँ अब फेरि त्यो कामलाई सल्टाउनुको लागि हामी मकैहरू गोड्दैछौँ। अब उँभौली पनि लाग्दैछ साथीहरू, उँभौलीमा लाग्ने बित्तिकै अब फेरि कामहरू गर्नु भ्याइँदैन क्या 2-4 दिन। अनि त्यही भएर अहिले अब हतार हतार गर्दैछौँ। त्यही हो, बुढी पनि अहिले चाहिँ अब हल्का ठिक भइसक्यो, पुरै चाहिँ ठिक भइसकेको छैन, हल्का ठिक भइसकेको छ। अब म चाहिँ भित्र पस्छु साथीहरू। यस्तो छ हाम्रो एकदम माहौल। कुखुरा पनि पस्छ। छोरी नमस्ते।
म लसुन
मेरो छोरी चाहिँ ज्ञानी हुनुभएको छ अचेल झन्। अनि मासु चाहिँ हाम्रो धेर छैन, खै कति यति हो, ल यति छ।
लाउनु।
यो चाहिँ थोरै ग्रेभी खालको बनाउने छु। त्यहाँ हाम्रो दाल पाक्दैछ नै।
अनि खाना पनि पकाउनुपर्छ हामीले। ल अर्ग्यानिक सुँगुरको मासु अब धेरैमा साथीहरू हिजोदेखि खाएको, तर खाएको खाएकै हुन्छ कि गाउँमा चाहिँ अब भनेको बेला सुँगुरको मासु भैँसीको मासु केही काट्दैन क्या।
लसुन केलाइसक्नु भएको?
अनि कहिले काहीँ काट्छ, अब कहिले काहीँ काट्दा झ्याप्प ल्याउनु पनि अब धार्नी दुई धार्नी ल्याउनु त मासु नै पुग्दैन कि गाउँमा, त्यस्तो हुन्छ। अनि त्यही भएर एक बिसौली मासु पुगेको रहेछ, पल्लो घर तिपाहरूले काट्नुभएको रहेछ घरमै। अनि त्यही हो, एक बिसौली ल्याएको थियौँ, हिजो बिहान खायौँ। अनि हिजो बिहान खाएर बेलुका खाँदा खाँदै अब यति रहेको छ। यति चाहिँ अब बाबुआमालाई पनि यसो होइन मिठो मसिनो थोरै पकाएको बेला अब सम्झिनुपर्छ। अरू बेला पनि सम्झिन्छौँ सम्झिने चाहिँ, तर विशेष गरी मासु पाक्दाखेरि नै अलिकति बाबुआमालाई पनि दियो भने चाहिँ बाबुआमा खुसी हुनुहुन्छ। पहिला पहिला अब सानोमा हामीलाई खुवाउनुहुन्थ्यो बाबुआमाले, अहिले त अब हाम्रो खुवाउने पालो आएको छ होइन। थोरै भन्दा पनि यो पनि भरे छोरिन्छ है साथीहरू, हामीले बोसै बोसो तरिकाको छ, त्यहाँ अलिकति हड्डी छ, तर मासुमा हड्डी भएन भने चाहिँ मासु नै होइन जस्तो लाग्छ मलाई चाहिँ। त हाम्रो दाल पनि पाक्दैछ, कति सिठी लाग्यो। मेरो बुढी अब बिरामीबाट भर्खर निस्किँदैछ भन्दा पनि बिरामी भएको धेरै दिन भएको थियो, 3-4 दिन। अहिले चाहिँ अब हल्का ठिक हुँदैछ र फेरि बिहानभरि अहिलेसम्म मकै खनेर आएर हामी थाल्दैछौँ कामहरू।
लसुन केलाउ न।
त्यही हो। अब चाहिँ हामी आज सुँगुरको मासु है त, एकदम मिठो, मलाई मनपर्ने चाहिँ सुँगुरकै मासु हो, तपाईँहरूलाई पनि सायद मन पर्नु सक्छ। किचनको भिडियोहरू मजाले ल्याउनै पाएको छैन है साथीहरू, किनभने हल्का हामी उता गाउँ के भन्छ ससुरालतिर हटाएपछि हल्का भ्याएकै छैन मजाले यो गर्नुको लागि। दालहरू टिप्नु भएको छोरी,
केलाउ भन न।
हाम्रो छोरीको फेरि यस्तो चाहिँ फेभरेट साथीहरू, यो केराउ भयो, बोडीको दाल भयो।
यो त होइन, यो त यहाँ लगाउ, म धोएर ल्याउँछु। उता म भिजाइदिन्छु, साह्रो छ।
ल साथीहरू हामी लसुन केलाउँदैछौँ है। यो चाहिँ अब फस्टेको छैन, लसुन चाहिँ मसिनो छ, तर एकदम यो के भन्छ सानो खाले लसुन हो। होइन छोरी? नमस्ते। अचेल नमस्ते गर्नु बिर्सिनु भएको यस्तो?
गरिदिनु
हाई, आँखा झिम्काइदिनु, मुख चिचो, नमस्ते।
गरिदिनु न, गरिदिनु।
गुड। छोरी त एकदम ज्ञानी पो हुनुहुन्छ त है। लसुनको बिरा चाहिँ यत्रो यस्तै खाले होला कि अर्कै खाले हो यो?
पानी नपुगेर नसपेको है, सबै भए त ठुल्ठुलो हुन्छ खरेलले।
ल साथीहरू हामी प्याज केलाउन थाल्यौँ है। यो चाहिँ अघि हामी लसुन केलायौँ, यो थोरै छ लसुन, यो चाहिँ अहिले कुटेर हाल्नुपर्छ। प्याज चाहिँ अब थोरै हाल्नुपर्छ। टमाटर चाहिँ हाम्रो ठ्याक्क सकेको भन्दा अस्ति नै नलिएको, त्यसपछि लिएको छैन। ल बाजेलाई लिएर आउनुभयो?
ए
ओहो नमस्ते गर्नुभयो कि बाजेलाई? ल उता उता जानु, त्यहाँ बाजेलाई बोलाउनु, पिरा दिनु।
ओइ कट्टु त्यस्तो गर्नु हुँदैन है बोल्नु। त्यो कोकालाई
ऊ त्यहाँभित्र छौ।
हामी कति 21 गते आएको होइन, 22 गते आएको, 18 गतेदेखि नदेखेको राम्रो।
नमस्ते बाजेलाई नमस्ते गरिदिनु।
बल्ल बल्ल नमस्ते गरिदिनु त।
कुखुरा खेद्ने ऊ त्यहाँभित्र छ है खाटमुनि कुखुरा। कुखुरालाई धेरै पनि तितो हुन्छ। ल साथीहरू हाम्रो दाल पनि पाक्यो है। उता बेबी पनि चिया खान्छ कि। ल अब हामी खाना बसाउँछौँ।
लास्टदेखि त्यस्तै गर्नुपर्छ अब। केटीहरू
ल साथीहरू अब हामी चामल हाल्छौँ, 4 बटुकोले पुग्छ, यति सबै हाल्दा पुग्छ होला।
बास पनि छ।
हाम्रो धाराको ट्याङ्की है साथीहरू, यो हिल ट्याङ्की चाहिँ यत्रो छ।
है।
पाएको त पाएको छ।
पाकेछ।
ल है साथीहरू, पाएको छ हाम्रो दाल पनि। अब यो कडाइमा खनाउँछौँ अनि त्यसैमा खाना बसाउनु पर्ने हुन्छ। दाना त बवाल भएछ, कति बसाएको टन्नै भएछ।
दुई पसार यहीँ लगेर बसौँ है। कस्तो सरेछ हौ यो हाम्रो।
ल साथीहरू, अब हामी दाल निचोर्दैछौँ है। दाल कस्तो दामी भएको छ कि पाएछ कि, थोरै पानी हालेर निचोर्छौँ हामी। दाल निचोर्दा निचोर्दै खाना पनि पाकिहाल्छ। त्यसपछि तातो छ। ल साथीहरू, दाल निचोरिसक्यौँ। मजाले चाहिँ निचोरिनौँ। छोरीलाई अलिकति दालको यो दाना मनपर्छ कि, अनि त्यही भएर चाहिँ ओइ ओइ झन्डै पुग्छ एच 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 एच।
एच
तर यसलाई अहिले झान्नुपर्छ है, तेल भुटुन लाएर फेरि झ्वाइँ हालेपछि यस्तो स्वादिलो हुन्छ कि दाल।
चत्तर चत्तर
खाना पाक्नु लाग्यो। गाउँको अर्ग्यानिक दाउरा है यो चुला पाएको है। ल साथीहरू, हाम्रो खाना पाक्यो है त। अब हामी अब के भन्छ सब्जी पकाउँछौँ। खाना चाहिँ गिल्लो गिल्लो पकाएको छौँ, किनभने बाबाआमालाई अलिकति सजिलो हुन्छ नि त खानाको लागि। मासु भनेको बोसो तरिकाको, अनि यहाँनिर पनि छ सब्जी मसलाहरू, विभिन्न तरिकाको मसलाहरू। अनि दाल पनि झ्यान्नुपर्ने हुन्छ। बाहिर चाहिँ आप्पाले पात बजाउँदै हुनुहुन्छ साथीहरू। के भन्छ छोरीलाई नातिनीलाई यसो लाउने कि
खोर्सानी चाहिँ नलाउनु।
हामी चाहिँ ढिक्के नुनै खाने गरेको छौँ साथीहरू। त्यो आयोडिन नुन चाहिँ सकिरहेछ ठ्याक्कै अहिले।
चत्तर चत्तर
तेल साथीहरू पुग्छ, बोसोमा धेरै हाल्नु हुँदैन तेल, बोसो अहिले निस्किन्छ यति। गाउँघर कस्तो रमाइलो हुन्छ होइन। मेरो बुढीलाई चाहिँ कतिको रमाइलो लाग्छ गाउँघर।
सहर बजार कि गाउँघर रमाइलो?
गाउँघर रमाइलो।
मेरो बुढी काम फेरि यति गर्छ कि साथीहरू, बिरामी हुँदा पनि गरेको गरे।
त्यस्तो गरेँ क्या। अनि नगर्ने त काम चाहिँ मात्रै गर्ने एक्लै त हुन्छ तपाईँ, अनि सबै काम गर्नुपर्छ।
को
करङ करङ गऱ्यो क्या मान्छेले।
मासु यतिले इनफ साथीहरू, 8 पोल पनि छैन होला, 8 पोलले इनफ हुन्छ कि, इनफ बलियो हुन्छ कि गाउँको फेरि मासु झरझरीको। थुकै निलिसकेँ मैले।
अझ बाबा आज ल्याउनु गएको भए चाहिँ कस्तो बलियो हुन्थ्यो होला। टक्कै
हामी चाहिँ साथीहरू आज नयाँ गुन्द्रुक के भन्छ सिन्कीको चाहिँ झ्याप्प अचार बनाउँदैछौँ है। यसलाई एकछिन भिजाउनु पर्छ, भिजाएर एकछिनपछि झ्याप्प मरमसला गोलेर तेल खालेर हालेपछि यस्तो दामी हुँदैन
भटमास भयो भने मिठो हुन्छ,
यो सिन्की अचार। राखिराख, तर के भन्ने प्याजहरू पनि हाल्नुपर्छ होइन।
ठुलो हुन्छ नि।
सब्जी डढ्यो क्या।
अब यो साह्रै लगाएर जान्छ त।
हुँदैछ दामी। ल साथीहरू, खोर्सानी यो अचारको लागि है सबै पिस्नुपर्ने हुन्छ। यस्तो दामी बनाउँछौँ नि हामी यहाँ सिन्कीको अचार। ओहो हो हो, मुख तपाईँहरूको मुखबाट पानी आउने खालको बनाउने हो। तर मेरो चाहिँ आइसक्यो। यो खोर्सानी, थोरै नुन अनि प्याज अनि तेल खारेर हालेपछि चाहिँ ओहो हो हो, नुन हालेर त अलिक छिटो पिसिन्छ थोरै।
यति केही लाग्दैन।
पुग्छ पुग्छ।
उफ, ढुटिएन।
ल साथीहरू, अब हामी अचार बनाउँदैछौँ है त। खोर्सानी अब झ्याप्प हालेर त अब यहाँ तेल खारेर हालेपछि चाहिँ यस्तो दामी हुन्छ नि साथीहरू अचार। छोडिदिइराख अहिले तरकारी हेरेर त पाक्यो होला, उतारौँ। त्यसपछि तेल खारेर हालौँ अनि दाल झाँटौँ। मासु त अनि के हो के भएछ नि है। ल उतार्दै हामी भाँडामा खनाउँछौँ है साथीहरू मासु। के तेल हालिदिउँ है?
हुन्छ त, हुन्छ लगाउनु त
हुन्छ होला, कि मेथी झाँट्नुपर्छ?
गर्दैन।
केही हालिदिउँ न त।
यहाँनिर चाहिँ। अनि त्यसपछि फेरि हामीले यही सुँगुरको मासुको बोसो
तेल
अब हामी दाल झार्छौँ। यस्तो दामी भइसक्यो कि यो।
तेललाई
हुन्छ ल साथीहरू, हामी यो अचार घोल्दैछौँ है। के कस्तो भयो त? अरू चाहिँ त्यस्तै हो, अचार चाहिँ यस्तो स्पेसल हो, मिठो बनाउँछ। अर्ग्यानिक अचार, गम गम गोला यस्तरी मुछान ग्याप ग्याप ग्याप।
भात काटेको सानो पोल्छन्,
अचार साथीहरू, गुन्द्रुकको अचार, ए सिन्की अचार, सिन्की अचार भन्ने गीत त सुन्नुभएको होला, चाह त
मिठो भएछ।
मिठो भएछ।
चटपटे जस्तो।
यहाँ हाल त अलिकति।
मुख पो जिस्किनु भयो।
ल है साथीहरू, थोरै खाइदिएँ मैले। ओहो है, हात चाटेको बुढीले। यता चाहिँ हामीले जुठो लगाएको छैन नि फेरि साथीहरू। ल साथीहरू, अब दाल झार्दैछु है हामी। अलिकति लडिहाल्यो, हाल्दो हाल्दो गम। ल ल हुन्छ, धेर चलाउ त एक लट। खानाहरू हाम्रो सबै खाना, सब्जी, मसला, अचार सबै रेडी। अब साथीहरू आमालाई बोलाउँछौँ हामी, अनि त्यसपछि खाना खान्छौँ है त।
दाल। आमा, आमा आउनु है खाना खानु। आपा चाहिँ कहाँ जानुभयो? आपा, आपा
अब सुँगुर
आउनु है खाना खानु।
ल है साथीहरू, ससुरापा र सासु आमालाई बोलाएको बुढीले। घाम कस्तो खतरा लागिरहेछ। अब हाम्रो खाना पाकिसक्यो, अब मजाले खाइन्छ। एकदम रमाइलो तरिकाले पकाइयो है आज चाहिँ साथीहरू। रमाइलो भइरहेछ, अब खाँदा एकदम रमाइलो हुनेछ। अनि अचार चाहिँ झन् खतरा भइरहेछ आज, सिन्की अचार। त्यही हो, मौसम यस्तो दामी भइरहेछ नि साथीहरू। ल हेर्नु त, आकाशतिर ठाउँ ठाउँ कुहिरोको थोप्लाहरू छ, तर एकदम बेस्ट भइरहेछ। त्यही हो, हाम्रो माहौल यस्तो राम्रो छ। बुढी अब हाम्रो सब्जी पनि उम्लिसक्यो होला सायद। हाम्रो त सानो पपी यत्रो भइसक्यो, कुकुर क्या, कुकुरको बच्चा। ल साथीहरू, दाल उम्लिन थाल्यो है अब।
ए
ल साथीहरू, हाम्रो सब्जी पाक्यो है, दाल। ल खाना खानु पस्छौँ है, आपा आमा दुईजना।
हात
ओहो है।
ल हात मम्मी। ल जाँगर नलागी नलागी पकाएको छु सबैजना।
ल पस्नु, खाना खानु आइपुग्नु भयो। ल यहाँ आउनु, यहाँ
रोहिणी माथाको छोरी यहाँ अलग्ग बस्नुहोस् त, तपाईँ जानुहोस् ल।
यहाँ त्यहाँ टेकिन्छ है, यता आउनु, यहाँबाट छिरेर। ए त्यहाँबाट छिर्नु भएको, यताबाट भनेको यताबाट।
हात मैला भएन।
ल हेर्नु त मेरो छोरी ज्ञानी भएको। ल यहाँ आउने, टाउको ठोकिन्छ है।
यसरी
ल खाना पाक्यो है साथीहरू।
ए ल हाम्रो टाउको ठोक्को
ओइ ए ले बस्नु, खाना खानु। कहाँ पुगेर आउनुभयो? हँ, कहाँ पुग्नुभयो? माथि? हाम्रो छोरीलाई अब दिइहालौँ त, दाना दिउँ, दाना छोरीलाई।
फर्स्ट बाइट मेरो छोरीलाई सुरुमै।
ल
नमस्ते।
ल सुरु गर्नु है, सुरु गर्नु।
आज चाहिँ खतरा भएछ खाना पनि, बाबु आमालाई नै सुहाउने।
ए तातो भयो, एकछिन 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 वेट गर्नु। बाहिर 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 भनेको त
बाहिर बाहिर बस, बाहिर।
ल म त खान थालेँ है भन्नु।
बाहिर बस, खालि भित्र छिरो।
दिनुहोस् है।
नानी गरिम भएको त
चट्ट यस्तोमा हाल्नु साइडमा।
के को अचार हौ?
सिन्की
सिन्कीको आमा मामा पठाइदिएको आज मुख फेरिसक्यो भनेर।
ए मर्नु आँटेको बेला झन् सिन्की
सिन्की अचार
मर्दिनँ होला, बाँच्छु होला अलिक त।
मार्गीले कस्तो बनाएको छ?
मार्गी त ठिक हुँदैछ। आज त अहिले त उठेको आपामा सुतेको सुतेछु म। बस्नु परेन कि हटी हटी।
ओ त्यो नलाऊ है।
आपालाई आमालाई हटी हटी पऱ्यो।
कस्तो छ? दाना खाएर देखाउनु त, दाना दाना खानु।
भोलिको लाम्टे दुःख भएछ। सिटामोल खानु हुँदैन होला नि त्यतिले त।
अँ हुँदैन उसले दबाई खानु।
ल है साथीहरू, अब खाना आपा आमाबाट सुरु। सिन्कीको अचार आज एकदम के भन्छ टेस्टी। कस्तो छ त सिन्कीको अचार?
के गर्छ, दामी भएछ।
अन्त
मासुभन्दा मिठो
मिठो भएछ हौ।
मिठो छ नि।
के
निउटे।
सकिरहेको
जिरा पिसेर लाग्थ्यो के र?
होइन, तेल लगाइदिएको अनि।
ए र त मिठो भयो त।
अँ ऊ मेरो छोरी टुप्पी हाल्ने। ऊ तरी नै लागेन।
खानु बल गरेको छ
आज त्यतिखेर खानु मन लागेको छ।
पक्का पकाइ खानु।
अब म त खाइपाल्ने हो। म त सबैको ठाउँ लगाएर खान्छु ल आज चाहिँ।
पस्किएर
खाऊ खाऊ।
खाऊ बेबी पनि अलिकति त, म त बासी खानु नि। आहा
चल्ला आयो उताबाट ठुलोबाट।
आहा,
जा जा जा।
तपाईँलाई पनि पस्किदिनु एकछिन ल, बेबीले उ गर्छ। अहौ राम राम, चाँदीको भात पोख्यो लै लै।
ल ल
के गर्दैछ खै, म लगाइदिन्छु, पोखेको खानु हुँदैन।
झर्नु त केही लागेको छैन।
पक्नु ल
आहा
ल, त्यति खानुहुन्छ होला।
बसेर खानु है, बसेर। यो नटिप्नु है, यो
सिन्कीको अचार
खाउदिनु झ्याप्प दाल हालेर
म त यहीँ लगाउने आज त, यस्तो घोलेर यहाँ खाएँ ल।
बासी होला।
खाने एकछिन।
खाए ल।
गर्मी माथि झन् तातो भएको छ।
पसिना आयो क्या।
कच्चा नलागेर उस्तै रोटी पनि छैन। रोटी ल्याउनु पाउने एकछिन पो जाँदैन कोही। के गर्नु बिहानभरि बस्छ। डरम खाली छ, छोटो पुस्ता उसमा पुलिसहरू भनेको थिएँ, पिलिक्क हेर्छ। मात्रै भ्याउनु आँटेर।
चाहिए पकाउँछ न चाहिए पकाउँछ।
पिरा छैन।
कराइराख्नुपर्छ।
ए बेबी
टुक्रोको बस्नु हुँदैन।
त्यो माथि खापरको साथ पनि बोकेर उसलाई ल्याएको हुन्छ।
आमा खुवाइदिनु भएको, अझै खुवाइदिनु।
अँ अँ तिमी पनि खानु है। बाजे पनि खाँदैछ। अनि उता लैजाऊ न तिम्रो दाल। तिमी पनि खाऊ खम्म। ल फेरि खाने यहाँ।
हो त्यसरी
ख्वाप्प खाएर देखाउनु न, ख्वाप्प। ल ल नमस्ते होइन खानु।
ए तिमी पनि खाऊ त। हप्प। साह्रो तातो त छैन।
ल साथीहरू अब खानु थालेँ म पनि झ्याप्पसँगले। मेरो खुवाइ चाहिँ फेरि डेन्जर हुन्छ।
तल्लो
यसरी अचार साथीहरू यो।
बाहिर ल्याउनु त्यसले के गर्नु थाल्यो। ढुङ्गा लैजाऊ, हात धुँदै ढुङ्गा लैजाऊ है। धर भनेको
लुगा लुगा टुङ्गोलाई चाहिन्छ क्या त पानी, पानीको महँगोमा, पानीको महँगोमा चलाउनु टुङ्गोलाई चाहिन्छ पानी।
तल पात बजाउनु जाऊ जाऊ,
पर पात बजाउनु
तल पार्टीपट्टि जाऊ जाऊ, तल गएर पार्टीपट्टि बजाऊ, पार्टी बजाउनु।
जान्दैन।
ल साथीहरू खाना खाइसकेपछि आमा चाहिँ धुवा लाउँदै हुनुहुन्छ।
डाँडाबाट मत्तिन्छ अनि लाउनु पर्ने।
आपा र नानी चाहिँ त्यहाँनिर झारू खाल्दै हुनुहुन्छ। अब त्यही हो, अब चाहिँ जुठो भाँडा गर्नुपर्ने हुन्छ। जुठो भाँडा यति छ, अनि त्यसपछि दिउँसो चाहिँ अब फेरि मकै खन्नुपर्ने छ साथीहरू। सत्य जीवन
जान्छ माथि है मारियो हटाउनुपर्छ।
भरे पानी आयो भने डोका राखिदेऊ है ओत्लो, भोलि बुढीलाई यसरी लैजाऊ।
यहाँ थाल थियो त थाल। ल साथीहरू जुठो भाँडा आज कि यता हेर्नु कुन तरिकाले सिङ्नु भएको त्यो ओठले चेपिरहेको छ। ए पानी झऱ्यो यता आउनु, आच्छा पानी झऱ्यो यता आउनु, यता फोहोर पानी झऱ्यो।
यहाँ हुन्छ। ल ल।
ऊ पर जानु टिप्नु।
ल साथीहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो है? मजाले पनि बनाउनु पाइनँ म, अब अर्को भिडियोतिर भेटौँला। यो भिडियोमा छुट्टिन्छु। बाई बाई साथीहरू, गुड नाइट।